हुर्कँदै गरेका बालबालिकाका लागि जाडोको मौसम अलि कष्टकर हुने गर्दछ। त्यसैले जाडो मौसममा हामीले आफ्ना बालबालिकाको स्वास्थ्यमा अलि बढी हेरविचार गर्नुपर्ने बालरोग विशेषज्ञहरूको जिकिर छ। श्वास प्रश्वास, रुगाखोकी र झाडा पखाला जस्ता समस्या लिएर अस्पताल पुग्ने बालबालिकाको संख्यामा वृद्धि भएपछि बालबालिकाको स्वास्थ्यप्रति सचेत रहन चिकित्सकहरूले सुझाव दिएका छन्।
अहिले हाम्रो यहाँनिर चाहिँ प्रायः जसो आउने भनेको सास प्रश्वासमा समस्या भएरै आउने हो। यो कतै न कतै एउटा त भाइरल इन्फेक्सन हुन्छ, यो पनि यो सिजनल चेन्जले नै गर्दाखेरि भइरहेछ।
जाडो मौसममा रुगाखोकी, निमोनिया, दम, ब्रोन्काइटिस, चिसोको एलर्जी, छालाको समस्या, कोल्ड डायरिया आदिले बालबालिकालाई एकदमै छिटो असर गर्दछ। अहिले कान्ति बाल अस्पतालमा पुग्ने बिरामी बालबालिकाको संख्यामा वृद्धि भएको छ। बालबालिकालाई घरमै राम्ररी हेरचाह गरेमा साथै खोपको मात्रा पूरा गरेमा पनि श्वास प्रश्वासमा हुने समस्याबाट जोगाउन सकिने चिकित्सकहरू बताउँछन्। जाडोमा साना बच्चालाई चिसो हावामा नलैजाने, मोटरसाइकलमा नचढाउने, घरभित्र बस्दा न्यानो कपडा लगाइदिने र समय समयमा तातो झोल पदार्थ खान दिने गर्नुपर्दछ। आमाहरूले बच्चालाई जाडो हुन्छ भनेर धेरै लुगा त लगाइदिन्छन्, तर धेरै लुगा लगाएर पसिना आएपछि त्यो पसिनाले पनि बच्चालाई चिसो गराउँछ। चिसोका बेला केटाकेटीलाई सबैभन्दा बढी निमोनियाले दुःख दिन्छ। नेपालमा निमोनियाका कारण हरेक वर्ष 5 वर्ष मुनिका 5500 बालबालिकाको ज्यान जाने गरेको छ। सन् 2011 को तथ्याङ्क अनुसार हुने कुल बाल मृत्युमध्ये 16% निमोनिया र 11% झाडा पखालाबाट हुने गरेको छ।